हजुर।
नराम्रो मध्ये चाहिँ लघुवित्त धेरै राम्रो छैन, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले एकदमै म्याक्स। अब हुन त अब भन्छ नि यतातिर नराम्रो पर्फर्मेन्स गर्नु, उतातिर मान्छेको पैसा डुब्नु ठ्याक्कै रिलेटेड चाहिँ हुन्छ। तर मैले मान्छे डुबेको हो भनेर मैले भनेको होइन, मैले एनालाइज गरेको छु। 50वटा जस्तो हाई के अरे लघुवित्तहरू छ, मैले 50वटै एनालाइसिस गरेको छु। त्यसमध्ये 4-5वटा छ, तपाईँले त्यो 4-5वटा पत्ता लगाउन सक्नुहुन्न भनेदेखि चाहिँ अलिकता रिस्की हुनसक्छ होइन। तपाईँ प्रिमियम लिने हो पैसा बढाउने हो होइन, प्रिमियम कति उठेको छ कति उठेको छैन, कति पर्सेन्ट तपाईँको लसमा छ, उनीहरूको क्लेमहरू कति छ, आउटस्ट्यान्डिङ क्लेमहरू कति छ। फेरि यो बढ्ने जस्तो चाहिँ देखिँदैन, यस्तो यो तपाईँको स्केजुलै आइसक्यो होइन। अब यहाँ यो आन्दोलन त्यो आन्दोलन, त्यो मार्केटमा कन्फिडेन्स त्यो लो भएको देखिन्छ। र यहाँ मात्र पनि होइन, फेरि बाहिर पनि हुन्छ। जस्तै ट्रम्प आउने बित्तिकै मोस्ट अफ the मान्छेहरूको कन्सेप्ट के थियो भनेदेखि स्टक मार्केट माथि जान्छ भन्ने थियो। अब लङ टर्ममा त गयो पनि, हेर्नुभयो भने अहिले नै हेर्नुभयो भने स्टक मार्केट युएसको पनि बबल छ भन्दाखेरि पनि माथि गइरहेको छ। तर जो चाहिँ तपाईँको सर्ट टर्म खेल्यो त्यो मान्छे ठ्याक्कै डुब्यो। अर्को राम्रो देखेको चाहिँ एचडिएल पनि राम्रै छ। यो क्वार्टर चाहिँ अलिकता पैसा घटेको छ, स्टक्स त्यहाँ ह्याम्पर गरेको छ, उसको घटेर अलिकता घटेको छ। तर मलाई लाग्छ एचडिएलको चाहिँ लङ टर्म विनर हो कि जस्तो लाग्छ मलाई। गेवाली सर हुनुहुन्छ, नबिल ब्याङ्कको सिइओ मनोज गेवाली सर, उहाँले ठ्याक्कै बुझ्नुभएको छ स्टक मार्केट।
मनोज केवाली।
उहाँ र मैले मेरो बुझाइ ठ्याक्कै एउटै छ। Grass is green on the other side जस्तो चाहिँ हुन्छ। म त्यहाँ गएँ भने चाहिँ म चाहिँ 4 गुणा बनाउँथेँ है पैसा भन्ने हुन्छ। उता पनि पैसा लुज गर्ने मान्छे छन् अमेरिकातिर नै, मैसँग कन्ट्याक्ट गरिरहेको हुन्छन् होइन।
हजुर।
अब तपाईँको पैसा लुज गरेर डिप्रेसनमा जाने मान्छे पनि छन् हेर्नु।
आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग मार्केट ट्रेडर र लामो समयदेखि नेपाली लगानीकर्ताहरूले मन पराउनु भएको श्याम चालिसे सर। आज हामीले उहाँसँग नेपालको बजारको वास्तविक अवस्था र आफ्नो लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
हस्, thank you so much.
अहिले नेपालको बसोबास चाहिँ कस्तो भइरहेको छ त हजुरको?
मेरो 1 महिना हुँदैछ, अर्को 1.5 महिना जस्तो बस्छु म, ठिकै भइरहेछ।
हजुर, अब अहिले बजारकै कुरा गर्दा सर एक प्रकारको अन्यलता देखिएको छ, बजारमा पैसा पनि छ, लिक्विडिटी छ, ब्याङ्किङ च्यानलमा नि पैसा छ, तर बजार चाहिँ अपेक्षित रूपले बढ्न सकेको छैन र अल ओभर इन्भेस्टर कन्फिडेन्स चाहिँ लो नै देखिन्छ। यो चाहिँ किन होला सर?
अब लिक्विडिटी धेरै हुनु त अब रेमिटेन्स अहिलेसम्म हाइएस्ट पनि इन्फ्लो भइरहेछ, त्यो रेकर्डै छ।
हजुर।
अब राष्ट्र ब्याङ्कले नै अलिकता पुल गर्यो पैसा होइन, तपाईँको झिकेको छ, त्यही भनौँ इन्फ्लेसन नहोस् र मार्केटमा चाहिँ अलिकता ब्यालेन्स होस् भनेर। अब बियर मार्केटमै छ हामी, एउटा ट्रेन्ड चाहिँ यो बियर मार्केटै हो होइन। तपाईँ बियर मार्केटमा सेन्टिमेन्ट फेरि यस्तै हुन्छ मान्छेहरूको होइन। अब म डुबेँ, मेरो सिद्धियो, अब कहिले उठ्दैन म, अब कहिले नकमाउने भएँ, त्यो सेन्टिमेन्ट चाहिँ यस्तै हुन्छ। अब जब माथि मार्केट माथि जान्छ मान्छेले सबै कुरा बिर्सिन्छ, ऊ खालि पैसा कमाउनेतिर मात्र लाग्छ। अब अलिकता बढ्न नसकेको मैले देखेको चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको क्विक अलिकता खोजिरहेछन् होइन। अब त्यो मध्ये अलिकता थोरै कमाउने धेरै गुमाउने छन् होइन। अब त्यसपछि फेरि ऊ फेरि नजाने होइन, तपाईँको एकचोटि गइसकेपछि ओह मेरो लागि होइन कि भन्ने होइन। त्यो हुँदाखेरि चाहिँ अलिकता बुझेर जाँदाखेरि म कहाँ, अघि मैले भनेको छ कहाँ म जित्न सक्छु होइन, म चाहिँ कहाँनिर मेरो चाहिँ विनिङ साइड छ, त्यो चाहिँ आफूले आफूलाई एनालाइसिस गर्न सक्नु नै पर्ने हुन्छ। म कति गुमाउन सक्छु, म कति लिन सक्छु, स्पेसल्ली चाहिँ म कहाँ जित्न सक्छु, त्यो चाहिँ आफूले हेरेर एनालाइसिस गऱ्यो भने चाहिँ स्टिल मार्केट चाहिँ मलाई लाग्छ चाहे इन्भेस्टर होस् चाहे ट्रेडर होस्, मार्केट चाहिँ पर्फेक्ट छ। अझै लङ टर्मको लागि त भन्ने मलाई मेरो हिसाबले चाहिँ एकदम पर्फेक्ट छ जस्तो लाग्छ मलाई मार्केट चाहिँ।
लङ टर्म इन्भेस्टमेन्टको लागि पर्फेक्ट छ भन्नुभयो, तर अहिले लगानीकर्ताहरू लगानी नै गर्न चाहिरहेका छैनन् कि, अनि जसले पनि गरिरहेका छन् उहाँहरूको चाहिँ कन्फिडेन्स एकदम लो ला, म डुब्ने हो कि भने जस्तो यो डर चाहिँ एकदम छ नै बजारमा। यस्तो अवस्थामा चाहिँ किन यो कसरी चाहिँ निस्किन सक्ने त?
अब एउटा चाहिँ के बुझ्नुपर्छ भनेदेखि जब मार्केट हाईमा हुन्छ होइन, यो चाहिँ सबैले बुझ्नुपर्छ।
हजुर।
त्यो साइकल मेरो फोनमा पनि छ होइन, त्यो साइन साइकल भन्छ। यो चाहिँ कस्तो हुन्छ, मार्केट कहिले पनि सधैँ माथि जाँदैन, त्यो चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो सबै इन्भेस्टरहरूले। कसैले भन्छ मार्केट माथि माथि गएको गई मेरो पैसा एभ्री भनौँ 2 वर्षमा डबल होस्, त्यसरी हुँदैन। तपाईँको यो साइन वेमा काम गर्छ एक होइन। अर्को के हुन्छ भनेदेखि जब मार्केट माथि जान्छ त्यहाँ तपाईँको मान्छेको त्यो भन्ने के भने अब इफोरिया भन्छ नि, तपाईँको आश चाहिँ एकदमै हाइएस्ट हुन्छ, तर अपर्च्युनिटी लोएस्ट हुन्छ त्यहाँ।
होइन, लोएस्ट हुन्छ त्यहाँ। किनभने अहिले तपाईँले इक्जाम्पल हेर्नुभयो भने जब मार्केट 32-3 थाउजन्डतिर थियो, सबैजना पैसा डबल गर्न लागे, अपर्च्युनिटी कति थियो? खासै रहेनछ, मार्केट त तल आयो नि त होइन। किनभने सबैजना जब त्यहाँ तपाईँको ग्रिड त्यहाँ भनौँ न आयो, त्यहाँ अपर्च्युनिटी कम आयो। जब मार्केट अब त्यो मार्केटले साइकल लिन थाल्छ, त्यो मार्केटले जब साइकल लिएर अब हामी अहिले यो बटममा छौँ होइन, यो कहिलेसम्म हुन्छ त्यो अहिले हेर्नुपर्ने हुन्छ, फेरि कुरा गरौँला। तर जब मार्केट अहिले तल आएको छ, सबैमा फियर छ होइन, डर सबैमा छ। डर भइसक्यो भने चाहिँ मार्केटमा मान्छे जान खोज्दैन, बुझेको मान्छे जान्छ, म जस्तो मान्छे जान्छ, किन मलाई थाहा छ मार्केटले कसरी काम गर्छ, मलाई थाहा छ कुन चाहिँ कम्पनी राम्रो हो भनेर। तर डर यहाँ सधैँ भइरहन्छ र अपर्च्युनिटी म्याक्सिमम् यहीँनिर हुन्छ।
हजुर, भनेपछि पर्फेक्ट टाइम हो त यो एन्ट्रीको लागि बजारमा।
तपाईँले बुझ्नु भएको छ भनेदेखि, नबुझ्ने भनेदेखि मार्केटमा नजानुहोस्, यो यति डेन्जर कुरा छ होइन। तपाईँ बुझेर जान एकदमै जरुरी छ। बुझ्नु भएको छैन भनेदेखि एक महिना टाइम लिनुहोस्, 2 महिना टाइम लिनुहोस्, कहीँ पनि भागेर जाँदैन मार्केट, तपाईँलाई छोड्दैन अथवा तपाईँले मार्केट मिस गर्नुहुन्न। तर बुझ्नुहोस् अनि बल्ल गर्नुहोस्, तर अपर्च्युनिटी हाइएस्ट छ अहिले मार्केटमा।
हजुर, अहिले आफू अब आफ्नो स्किलमा भरोसा छ भने चाहिँ इन्ट्री लिनको लागि पर्फेक्ट टाइमिङ भयो।
पर्फेक्ट टाइममा बुझ्नु भएको छ 100%, त्यहाँ गेस वर्क नहोस्, गेस वर्कको रुम छैन।
गेस नहोस्।
गेस वर्क भयो भने तपाईँ फेरि अरू जस्तै हुनुहुन्छ, गेस वर्कको ठाउँ छैन स्टक मार्केटमा स्पेसल्ली। र जति मान्छेले कमाएको छ त्यो मान्छेले एक्ज्याक्ट बुझेको छ। मैले धेरै मान्छे स्टडी गरेको छु होइन, त्यो मान्छेले एक्ज्याक्ट बुझेको छ होइन। तपाईँ कुनै पनि गेम जित्नलाई तपाईँले त्यो गेमको इन एन्ड आउट सबै बुझ्नुपर्ने हुन्छ। किन हामी क्रिकेट टिममा छैन अहिले, नेसनल टिममा हामीलाई थाहा नै छैन, त्यो खेल्नै आउँदैन। जो मान्छेलाई आउँछ त्यो मान्छेले जितेर बसेको छ। त्यही भएर यदि तपाईँलाई खेल्न आउँदैन भने स्टक मार्केट पनि यो पनि एउटा गेम जस्तै हो, नजानुहोस् भन्छु म,
नबुझिन्जेलसम्म मार्केटमा एन्ट्री नलिने।
नलिनुहोस्।
हजुर, अब अहिले जो मार्केटमा एक्जिस्टिङ रिटेल इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूमा एउटा प्यानिक जस्तो पनि छ, एउटा सेक्टरल चेन्ज आउन लागेको हो नेप्सेमा भन्ने सुनिन्छ। अब आउने दिनहरूमा चाहिँ के कुनै सेक्टर छ त स्पेसिफिक जसले चाहिँ राम्रो पर्फर्म गर्छ नेप्सेमा?
पहिला नराम्रो एक दुईवटा कुरा गर्छु, कम्पनीको नाम चाहिँ म भन्दिनँ।
हजुर।
हाइड्रो पावर चाहिँ खासै, सरी, हाइड्रो पावर चाहिँ राम्रो छ, नराम्रो मध्ये चाहिँ लघुवित्त धेरै राम्रो छैन, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले एकदमै म्याक्स।
हजुर।
अब हुन त अब भन्छ नि यतातिर नराम्रो पर्फर्मेन्स गर्नु, उतातिर मान्छेको पैसा डुब्नु ठ्याक्कै रिलेटेड चाहिँ हुन्छ। तर मैले मान्छे डुबेको हो भनेर मैले भनेको होइन, मैले एनालाइज गरेको छु। 50वटा जस्तो के अरे लघुवित्तहरू छ, मैले 50वटै एनालाइसिस गरेको छु। त्यसमध्ये 4-5वटा छ, तपाईँले त्यो 4-5वटा पत्ता लगाउन सक्नुहुन्न भनेदेखि चाहिँ अलिकता रिस्की हुनसक्छ होइन तपाईँको पैसाको। अब स्टक्स बढ्ने बित्तिकै चाहिँ त्यो कम्पनी राम्रो भन्न मिल्दैन, किनभने त्यसले लङ टर्म तपाईँलाई दिँदैन। जस्तै एक दुईवटा तपाईँले माइक्रो फाइनेन्स हेर्नु भने डुबिरहेछ, डुबि नै रहेछ तपाईँको
म्यानिपुलेसन भयो त्यसमा।
म्यानिपुलेसन उनीहरूले म्यानेज गर्न सकेन, पैसाको तपाईँको ओभर स्ट्रेचिङ भयो कि तपाईँ पैसा आइरहेछ 1 लाख रुपियाँ, तपाईँ 1.5 लाख रुपियाँ लोनमा दिइरहनु भएको छ। कमर्सियल ब्याङ्कले त्यस्तो गर्दैन, तर लघुवित्तले गर्छ, किनभने उनीहरू त्यस्तै वेमा अपरेट गर्छ। तर कुनै एउटा पोइन्टमा चाहिँ यदि त्यो मिसम्यानेज भइदियो भने चाहिँ तपाईँ त्यो डुब्ने भइहाल्यो होइन, यता पैसा लिन आउँछ यता उठ्दिँदैन, त्यो भएपछि हो। अब अर्को नराम्रो चाहिँ कुराहरू हुन्छ भनेदेखि चाहिँ जुन सेक्टर तपाईँ बुझ्नु त्यतातिर नगएको राम्रो। कुनै कम्पनीको मलाई इन एन्ड आउट बुझ्दिनँ भनेदेखि अब यसो हेर्दाखेरि त सबै बुझिन्छ जस्तो हुन्छ, तर बुझिँदैन, त्यो रियल भन्यो भने चाहिँ होइन। जस्तै धेरैजनालाई इन्सुरेन्स कसरी अपरेट गर्छ थाहा छ, हुन त प्रिमियम लिने हो पैसा बढाउने हो होइन, होइन प्रिमियम कति उठेको छ कति उठेको छैन, कति पर्सेन्ट तपाईँको लसमा छ, उनीहरूको क्लेमहरू कति छ, आउटस्ट्यान्डिङ क्लेमहरू कति छ। अब त्यसमा पनि तपाईँको लाइफ र नन लाइफमा फरक हुन्छ। त्यो कुराहरू अलिकति अब भन्दैमा तपाईँ बिजनेसै म्यानेजर अब पिएचडी गर्नुपर्ने त होइन, तर बेसिक कुराहरू बुझ्नै पर्ने हुन्छ। राम्रोको कुरा गर्ने हो भने चाहिँ हाइड्रो पावर राम्रो छ, जस्तै मलाई लाग्छ 93-94वटा छ अहिले चाहिँ हाइड्रो पावरहरू। त्यसमध्ये चाहिँ मैले देखेको अराउन्ड 35वटा चाहिँ इन्भेस्टेबल छ, तपाईँले गर्न मिल्छ, अरू चाहिँ छैन। फेरि 50वटा जस्तो चाहिँ तपाईँको खासै गर्न मिल्दैन, तपाईँले भनौँ न कम्पनी राम्रो छैन। ब्याङ्किङ पनि राम्रो छ, इन्सुरेन्स लाइफ इन्सुरेन्स पनि ठिकै छ। अर्को राम्रो चाहिँ म्यानुफ्याक्चरिङ मलाई अलिकता मनपर्छ, म्यानुफ्याक्चरिङ मनपर्छ।
म्यानुफ्याक्चरिङ। नेपालमा एउटा म्यानुफ्याक्चरिङमा चाहिँ कमी देखिन्छ कम्पनीहरूमा। अहिले भएको एक्जिस्टिङ म्यानुफ्याक्चरिङ कम्पनीहरूमा कुनै छन् त राम्रो जसमा चाहिँ इन्भेस्ट गर्यो भने इन फ्युचर राम्रो हुनसक्छ?
पैसा अब यति धेरै चाहिन्छ हुन चाहिँ युनिलिभर खतरा छ, विदाउट अ डाउट।
हजुर, अलि त्यो चाहिँ नर्मल इन्भेस्टरलाई चाहिँ अलिक गाह्रै पर्छ युनिलिभरमा।
तपाईँले यत्तिकै हानिदिनु भयो भने युनिलिभर सक्दैन, युनिलिभर सक्दैन होइन। तपाईँको 50,000 जस्तो छ सेयरै, युनिलिभर सक्दैन। अब त युनिलिभर चाहिँ हुनुको तपाईँले मार्केट स्टडी चाहिँ गर्नुपर्ने हुन्छ अथवा कम्पनी स्टडी गर्नुपर्छ भनेर भनेको मैले त्यही भएर युनिलिभर चाहिँ किन राम्रो छ भनेर चाहिँ पछि कुरा गर्नुला, तर त्यसको सर्टेन रिजन छ होइन। त्यतिकै चाहिँ ऊ त्यसको पैसा बढेको होइन, उसको नम्बर अफ सेयर, उसको मार्केट सेयरहरू खतरा छ। अर्को राम्रो देखेको चाहिँ एचडिएल पनि राम्रै छ। यो क्वार्टर चाहिँ अलिकता पैसा घटेको छ, स्टक्स त्यहाँ ह्याम्पर गरेको छ, उसको घटेर अलिकता घटेको छ, तर मलाई लाग्छ एचडिएलको चाहिँ लङ टर्म विनर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
लङ टर्ममा युनिलिभर भन्दा नि राम्रो हुन सक्ने सम्भावना?
युनिलिभरलाई चाहिँ बिट गर्न गाह्रै छ म्यानुफ्याक्चरिङमा होइन, किनभने उनीहरू अलिकता भनौँ न सेटल डाउन भइसकेका मान्छे कम्पनीहरू हो होइन, तपाईँको अलिकता म्याच्योर भइसके।
हजुर।
अब त्यसलाई नै अब यदि अब हुन त कम्पनीले जान्छ मैले भन्दा चाहिँ, तर एचडिएल पनि तपाईँको चाहिँ लङ टर्ममा चाहिँ उनीहरूको जुन डिभिडेन्ड दिनेछ प्लस कम्पनीको छ, अब प्राइसिङ चाहिँ आफूले हेर्नुपर्छ, जतिमा भन्यो त्यतिमा चाहिँ किन्न मिल्दैन। कसैको प्राइस तपाईँको 3000को छ, कसैको 2200को छ, त्यो चाहिँ मिल्दैन होइन। आफूले एनालाइसिस गरेर राइट प्राइसिङमा आफूलाई मनपर्छ भने चाहिँ एचडिएल चाहिँ राम्रै छ तपाईँको।
हजुर, अहिले अब बजारमा यी हाई क्याप स्टकहरू जुन छ यिनीहरूलाई चाहिँ चलाउन खोजेको भनेर सुनिन्छ इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले, तैपनि एक हिसाबले हेर्ने हो भने हाई क्याप स्टकहरू चाहिँ अपेक्षित रूपले चल्न सकिरहेको छैन नि त। यो के हाई क्याप स्टकहरू चाहिँ सङ्कटमा हुन् त?
होइन, हाई क्याप चलाउन खोजेर अब ठुलो अमाउन्ट चाहिन्छ होइन, रियल अब हुन त अन्डरमाइन त गर्न मिल्दैन कोसँग कति पैसा छ भनेर होइन।
मिल्दैन।
चलाउन चाहिँ गाह्रै हुन्छ यिनीहरूलाई, किनभने यिनीहरूको जुन अर्ब अर्बमा छ, अब मान्छेले कति लगानी गर्छ त्यसमा भर पर्छ, अब त्यो इन एन्ड आउट कति हुन्छ मार्केटमा।
इन्स्टिट्युसनहरूले नै गऱ्यो भने चाहिँ चल्छ कि भन्ने हो। If in case high cap चल्न सकेन भने यसको इम्प्याक्ट के हुन्छ त नेप्सेमा?
मैले देखेको ब्याङ्किङ अब हाई क्याप ब्याङ्किङहरू पर्छ स्पेसल्ली चाहिँ होइन, हाइड्रो पावरहरू पनि छ, ब्याङ्किङहरू चाहिँ राम्रै छ रियल भन्यो भने चाहिँ। दुई तिनवटा ब्याङ्क चाहिँ नराम्रो छ, जुन मैले भर्खरै पनि फर्स्ट क्वार्टरको रिपोर्ट हेरेर तिनवटा नराम्रो ब्याङ्कहरू निकालेको छु, त्योभन्दा पहिला पनि मैले निकालेको छु तिनवटा।
हजुर।
म चाहिँ त्यो एक दुईवटा कम्पनी मात्र म हेर्दिनँ, होल सेक्टरै हेर्छु कि। 94वटै हाइड्रो पावर चाहिँ म 94वटा कम्पनीकै डेटा इन्टर गरेर कुन चाहिँ टपमा छ भनेर म निकाल्न मलाई चाहिँ मनपर्छ, किनभने यसो हेर्दाखेरि त जुन पनि राम्रै देखिन्छ तर त्यतिकै थाहा हुँदैन। मैले यसो हेर्दाखेरि चाहिँ ब्याङ्कमा कुनै प्रब्लम छैन होइन, ब्याङ्कमा केही प्रब्लम छैन, तर ब्याङ्किङ रियल कुरा गर्ने भने चाहिँ अहिले राइट प्राइसिङतिर आएर बसेका छन्। कुनै कुनै भन्यो भने त अझै सस्तोमा पनि छन् होइन, किनभने मान्छेको कन्सेप्ट के भयो भनेदेखि 3 वर्ष अगाडि त 3 गुणा थिए, अहिले आएर घटिदियो,
3 वर्ष अगाडि 1500मा थियो, अहिले 300मा आयो।
300 आयो। तर कुरा के हो भनेदेखि ब्याङ्कले आएर त उसलाई इन्भेस्ट गर भनेको थिएन होइन, कसैले पनि भने ब्याङ्कले आएर मेरोमा गर मेरोमा गर भनेर भनेको थिएन, अथवा कुनै पनि कम्पनीले भन्दैन होइन।
थिएन।
स्टक मार्केटमा हुन्छ, स्टक मार्केटले चाहिँ तपाईँलाई जहिले पनि इन्टिमिडिएट गर्छ अरे के, तपाईँलाई जिस्काइरहन्छ, तर तपाईँ कतिको आफूलाई चाहिँ पेसेन्स राख्नुहुन्छ भन्ने चाहिँ एकदमै ठुलो म्याटर गर्छ। ब्याङ्किङको केसमा हेर्नु भने रियल हो, ब्याङ्किङ मार्केट बुलमा थियो, सबै स्टक्स बढिदियो। अब मान्छेको सबभन्दा भरोसा केमा छ? ब्याङ्किङमा छ, सबैले ब्याङ्कमा हालिदिए, काम के भयो?
ब्याङ्किङ।
स्टक माथि गयो। अब त्यतिखेर मिस्टेक्स के भयो भनेदेखि जसले इन्भेस्टमेन्ट गर्यो त्यो टाइमतिर उसले चाहिँ एनालाइज गर्नुपर्ने थियो ब्याङ्किङको प्राइस चाहिँ राइट छ कि छैन। तपाईँलाई कुनै पनि स्टक्सको प्राइस दिन्छ भने त्यो राइट छ कि छैन त्यो तपाईँको काम हो होइन, भनेको बुझ्नुभयो होला। भनेको चाहिँ इन्भेस्टर चुके भनेको चाहिँ उनीहरूले चाहिँ खालि ट्रेन्ड हेरे, कम्पनी हेरे, तर त्यसको भित्री के छ हेरेन, उसलाई एनालाइज गर्नै आएन।
इन्भेस्टर आफै चुक्नुभयो स्टक सेलेक्सन।
मैले सुरुमा भने नि, जबसम्म तपाईँलाई त्यो भित्री कुरा थाहा हुँदैन, तर ब्याङ्किङ सेक्टर अहिले राइट ठाउँमा आएको छ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो एनालाइसिस गर्न सक्यो भने तपाईँ कहिले पनि फस्नुहुन्न, मेरो विचारमा कहिले पनि फस्नुहुन्न।
हजुर, अब यस्तै बजारमा लगानीकर्ताहरू प्रायः जसो डुबी नै रहनु भएको हुन्छ अनि पछि फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ कि फलानु व्यक्तिले गर्दाखेरि चाहिँ मैले यति लस बेहोरेँ अथवा यो स्टकमा लागेर चाहिँ यति लस भयो। यो सिनारियो चाहिँ किन यस्तो सिनारीहरू आइरहन्छन् बारम्बार? अनि नयाँ जो इन्भेस्टर आउनुहुन्छ उहाँहरूको पनि गुनासो चाहिँ यही हुन्छ आफ्टर अ सर्टेन टाइम। यो अवस्थामा चाहिँ के गर्ने त?
अब म एउटा अलिकको करेक्सन गर्न चाहन्छु। मैले भन्ने बित्तिकै चाहिँ इन्भेस्टमेन्ट नगर्नु होइन, मैले कुनै ब्याङ्कको नाम दिएँ, मैले कुनै म्यानुफ्याक्चरिङको नाम दिएँ नगर्नु होइन, किन भनेदेखि तपाईँले बुझ्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ म सबैलाई अडियन्सहरूलाई भन्न चाहन्छु, किनभने यदि बुझेन भने त्यसको तलमाथि बिग्रियो भने त्यो मान्छेले थाहा नै पाउँदैन। अनि त्यही कुराहरू म सिकाउन चाहन्छु मान्छेहरूलाई। तपाईँले बुझ्नुपर्ने हुन्छ कुन चाहिँ ब्याङ्क राम्रो छ नराम्रो छ, हाइड्रो पावरहरू कुन चाहिँ राम्रो छ नराम्रो छ भनेर थाहा चाहिँ पाउनै पर्ने हुन्छ है। तपाईँको क्वेसन के थियो भनेदेखि लगानी कसैले,
लगानीकर्ताहरू अरूलाई ब्लेम गर्नुहुन्छ प्राय, अनि सायद सिचुएसन त्यस्तै हुन्छ होला।
हजुर
किन यस्तो सिचुएसन चाहिँ बारम्बार आइरहेको छ त? जो नयाँ लगानीकर्ता आउनुहुन्छ उहाँहरूको पनि एउटै गुनासो हुन्छ कि म कुनै व्यक्ति विशेषले गर्दाखेरि चाहिँ आज यो अवस्थामा आइपुगेँ भनेर।
अब कसैले पनि कसैलाई चाहिँ यसमा हाल भनेर चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। यो चाहिँ पर्सनल चोइस हो, म नि कसैलाई पनि भन्दिनँ होइन।
हजुर।
म सिकाउँछु तर म उनीहरूलाई अप्सन दिन्छु होइन, 8-10 वटा कम्पनीहरू दिन्छु, यो मध्ये चाहिँ यो सेक्टरबाट सुरु गर्दा हुन्छ है भनेर। तर आज तिमी यहाँ हाल पर्सि बेच भनेर म कहिले पनि भन्दिनँ। त्यो चाहिँ एउटा सिकाउने मान्छेले पनि त्यसरी चाहिँ भन्नु न, यो त पर्सनल चोइस हो नि त, मलाई कुन चाहिँ मनपर्छ, अलिकता कुनै मनपर्ने होला, कुनै अर्को मनपर्ने होला, मेरो पोर्टफोलियोको साइजले म्याटर गर्ला, मेरो रिस्क फ्याक्टरले फरक पर्ला। अब मान्छेहरू चाहिँ अलिकता किन भन्छन् भनेदेखि अभियसली बुझेको हुँदैन, त्यो मान्छेको कुरा सुन्छन्। अब मार्केटमा नोइजहरू अलिकता धेरै नै छ होइन, तपाईँको भनौँ न यो माथि जाने त्यो माथि जाने, यसमा यो लागेको छ त्यो लागेको छ, प्लेयर छ भन्ने यो छ भन्ने, अब कति साँचो पनि हुनसक्छ, कति साँचो छैन पनि होइन। अब उसले थाहा पाउँदासम्म त्यो मान्छे एक्जिट भइसकेको हुनसक्छ, तर त्यो मान्छे जान्छ ठ्याक्कै फस्दिन्छ कि। त्यो भएर चाहिँ अलिकता नलेज आफूले आफू, मैले अघि भने कहाँनिर म जित्न सक्छु होइन, जतिखेर पनि जित्न सकिँदैन होइन, तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँ बुझ्ने ठाउँमा जानुभयो, जित्ने ठाउँ छ, तर तपाईँले बुझ्नुपर्ने हुन्छ। म त्यो बुझ्ने ठाउँतिर त चाहिँ जो मान्छेहरू भन्नुहुन्छ अरूलाई ब्लेम गर्नुहुन्छ, उहाँलाई चाहिँ अलिकता वेट गर्नुहोस् बरु। तपाईँ 1 महिना 2 महिना वेट गरेर तपाईँ भनौँ न संसार एन्ड हुँदैन होइन, नेपाल रहिरहन्छ, स्टक मार्केट रहिरहन्छ, कम्पनी पनि रहिरहन्छ, बरु नराम्रो कम्पनी आउट होला होइन।
हुँदैन।
त्यो भएर अलिकता 2 महिना ब्याक अफ हुनुहोस्, अलिकता पछाडि हट्नुहोस्, सबै कुरा सिक्नुहोस्। स्टक मार्केट यो रहेछ, यहाँनिर रहेछ पैसा चाहिँ यसरी स्टक मार्केट काम गर्दो रहेछ। त्यसपछि छिर्दाखेरि तपाईँले अरूको कुरा सुन्नुहुन्न, तपाईँ आफ्नो नलेज युज गर्नुहुन्छ। त्यो गर्न सजेस्ट गर्छु म चाहिँ।
हजुर। अब एकजना जो नयाँ लगानीकर्ता छिर्न खोजिरहनु भएको छ बजारमा, स्टार्टिङ गर्दाखेरि चाहिँ के कुराहरू हेर्नुभयो भने चाहिँ उहाँलाई इजियर हुन्छ बुझ्नको लागि? किनकि मार्केट त भास्ट छ, एकैचोटि बुझेर सम्भव छैन, तर बेसिक कुराहरू जसलाई बुझ्नुभयो भने चाहिँ इजियर हुन्छ इन्भेस्टिङ जर्नी।
म चाहिँ हाफ नलेज लिएर चाहिँ नजानु मेरो सजेसन चाहिँ होइन।
हजुर।
हाफ नलेज लिँदा चाहिँ फेरि अलिकता आएको जस्तो फेरि गएको जस्तो हुन्छ होइन, हाफ नलेज डजन्ट वर्क भने जस्तो। अलिकता बुझ्नुपर्ने भनेको चाहिँ कम्पनी फाइदामा छ घाटामा छ हेर्नै पर्ने हुन्छ। कहिलेकाहीँ घाटावाला कम्पनी पनि माथि जान्छ होइन। तर अब बुझ्नु भएको छ, तपाईँ ट्रेडिङ गर्नुहुन्छ एक हप्ता 15 दिन भने ठिक छ होइन। अब तपाईँ मोबाइल अगाडि बस्न सक्नुहुन्छ, अलिकता इन्फर्मेसनहरू छ भनेदेखि तपाईँ टिक्न सक्नुहुन्छ, नभए त्यहाँ टिक्न सक्दैन। 99% मान्छेहरू त्योमा लुजै गरेर आउँछ। मेरो प्रिन्सिपल के छ भनेदेखि 80% लङ टर्म, 20% चाहिँ अलिकता ट्रेडिङतिर जानुहोस्। यदि ट्रेडिङमा जित्नुभयो भने बल्ल जानुहोस्, अलिकता मुभ गर्नुहोस्। 50,000 लिएर जानुहोस्, तपाईँले डबल गर्नु सक्नुभयो। अब 50,000 तपाईँको 5,000मा आयो भने त्यहाँ तपाईँको होप छैन होइन। तपाईँ त्यहाँ होइन, तपाईँको त्यहाँ तपाईँ त्यहाँ प्लेयर, तपाईँ के भन्ने, तपाईँ त्यहाँ जित्न सक्नुहुन्न।
एलिमिनेट हुनुहुन्छ।
अघि मैले भने नि होइन, it's not your game होइन। सब मैले भने तपाईँ सबैतिर जित्न सक्नुहुन्न। त्यो भएर चाहिँ मान्छेहरूलाई चाहिँ म के भन्छु भने सुरुमा बेसिक बुझ्नुपर्ने भनेको चाहिँ कम्पनी फाइदा छ कि छैन। जुन उसले आइपीमा 100 रुपियाँ उठाएको हुन्छ होइन, नेपालको मोस्ट अफ the कम्पनीहरू 100 रुपियाँमा उसको नेटवर्थ अहिले कति भयो त होइन।
हो।
यदि 50मा झरेको छ भनेदेखि कम्पनी राम्रो भयो कि नराम्रो भयो। कुनै कुनै कम्पनी तपाईँको सेयर माथि छ, 100 रुपियाँको नेटवर्थ 7 रुपियाँमा आइपुगेको छ, म नामै नभन्नु होइन। हाइड्रो पावरहरू छ होइन, जबकि हाइड्रो पावरको चाहिँ म्याक्सिमम् नेटवर्थ हुनुपर्ने, किनभने इन्फ्रास्ट्रक्चर धेरै हुन्छ।
हजुर।
कुनै कुनै होटेलहरू नै छ होइन, मैले हल्ला पनि सुनिसकेको छु ऊ भनेर। त्यो होटेलहरू तपाईँले यदि बुझ्नु भएन भने तपाईँलाई त्यो होटेल पनि राम्रै लाग्छ, सेयरको प्राइस बढ्दैकै छ होइन, अलिकता भयो भने बढेकै छ, तपाईँलाई मनपर्छ, तपाईँ जानुहुन्छ। त्यो भएर चाहिँ आइपिओको भ्यालुबाट, जुन आइपिओमा चाहिँ फेस भ्यालु, पार भ्यालु भन्छ, पछि चाहिँ बुक भ्यालु भन्छ, नेटवर्थ भन्छ, त्यो कति भयो पनि हेर्नुपर्ने हुन्छ। त्यो पैसा युज गरेर उसले अर्निङहरू कति गरेको छ, उसको एसेट्सबाट रिटर्नहरू कति ल्याएको छ, डिभिडेन्डले ठुलो रोल प्ले गर्छ यस्तो डाउन टाइमको मार्केटमा होइन। त्यो कति छ होइन, डिभिडेन्ड हेरेर मात्र होइन, डिभिडेन्ड यिल्ड हेर्नुपर्ने हुन्छ। र स्टक्सको प्राइसले चाहिँ जिरो भ्यालु छ त्यसमा। तपाईँले मलाई स्टक्सको प्राइस कुनै एउटा दिनुभयो, फर इक्जाम्पल XYZ आज 400 छ भन्नुभयो, त्यसमा जिरो भ्यालु छ होइन। यो चाहिँ होइन, भन्न के खोजेको भनेदेखि स्टक्स प्राइस हेरेर तपाईँले केही पनि भ्यालु दिँदैन कि तपाईँलाई।
स्टक प्राइसले भ्याल्यु दिने भएन।
स्टक प्राइस हेरेर तपाईँले इन्भेस्टमेन्ट गर्नु तपाईँको अर्को भनेको तपाईँ डुब्ने हो होइन। किन भनेदेखि तपाईँले कम्पनी नै हेर्नु भएन नि त, तपाईँले स्टक्स प्राइस मात्र हेर्नुभयो, मैले स्टक्स प्राइसमा चाहिँ जिरो भ्यालु छ भनेको कि भनेको चाहिँ त्यो हेरेर चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्न मिल्दै मिल्दैन, चाहे त्यो जुनैसुकै प्राइस हो, चाहे 200 होस् चाहे 2000 होस् होइन, तपाईँले चाहिँ त्यहाँभित्रको कुरा हेर्नु पऱ्यो होइन, जुन अघि मैले भने।
हजुर।
अर्को मेन तपाईँको भनौँ न म्यानुफ्याक्चरिङ, होटेल र हाइड्रो पावरहरूमा हेर्ने भनेको डेट हेर्नुपर्छ तपाईँले। कति कम्पनीहरू अहिले भनौँ न डेट म्यानेज गर्न अथवा लोनहरू तिर्न नसकेर अब स्टार्ट गर्दाखेरि त जे पनि राम्रै हुन्छ होइन, एकदम भनौँ न एक्साइटेड, ओ my God यो कम्पनी त अब राम्रो खतरा भयो, सबै नयाँ छ, तर डेट म्यानेज गर्न सकेन भने त्यो कम्पनी इभेन्चुअली डुब्छ। 2-4 वर्ष लाग्छ, 5-7 वर्ष लाग्छ तर डुब्छ। त्यो अनुसारमा तपाईँको कम्पनीको प्राइस पनि त बढ्दैन नि होइन, तपाईँ झुन्डेको झुन्डै गर्नुहुन्छ। त्यो भएर यो 4-5वटा कुरादेखि लिएर 8-10वटा कुरा तपाईँले चाहिँ बुझ्नै पर्ने हुन्छ।
डिभिडेन्ड यिल्ड, डिभिडेन्ड कति आइरहेको छ, डेप्टदेखि लिएर फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा मात्र इन्भेस्ट गर्नु पर्यो हामीले।
एकदम एकदम
अर्को अब फन्डामेन्टल सँगसँगै नेपाली बजारमा चाहिँ टेक्निकल एनालाइसिसलाई पनि जोडिन्छ र बारम्बार टेक्निकल एनालाइसिसले पाउने आरोप भनेको रेलेभेन्ट नै छैन नेपाली बजारमा। यो कुरा चाहिँ कतिको सत्य हो त सर?
एकदमै ट्रु हो। तपाईँलाई टेक्निकल एनालिसिस सबै आएर पनि जित्न सक्नुहुन्न होइन। अब मैले अब अलिकता सुने अनुसार अलिकता मान्छेहरू चाहिँ बढाइदिने, यो टिम लागेको छ, त्यो टिम लागेको छ, प्लेयरहरू छ, त्यस्तो चाहिँ अलिकता माइन्डसेटहरू छ। सबैको रिच पनि त्यस्तोमा हुँदैन, कहिलेकाहीँ इन्फर्मेसन फिल्टर आउट भइसकेको हुन्छ होइन।
हुँदैन।
हिजोको इन्फर्मेसन मलाई भनौँ न अस्तिको इन्फर्मेसन मलाई आज थाहा हुन्छ, त्यो मान्छे आज निस्किन्छ, म आज छिर्छु, त्यो भनेपछि त्यहाँ कम्युनिकेसन ग्यापहरू हुनसक्छ होइन। अब त्यो माथि पनि तपाईँको आज ट्रेडिङ हाल्यो भने 2 दिनपछि बल्ल प्लेस हुन्छ होइन, भने एक्जिक्युट हुन्छ। त्यो भएर चाहिँ तपाईँको म चाहिँ के भन्छु भनेदेखि अघि मैले भनेको जस्तो ट्रेडिङमा लाग्न त लाग्नुहोस् होइन, तपाईँले भनेको जस्तो ट्रेडिङले सबैचोटि काम नगर्न पनि सक्छ।
गर्दैन।
एउटा कुरा किन त्यस्तो छ भनेदेखि हाम्रोमा चाहिँ जस्तै कसैले सेल गर्न चाहन्छ बाहिर पनि नभेटिन सक्छ कि, त्यो हुन त लिक्विड धेरै छ, क्यास चाहिँ धेरै छ, अघि हामीले सुरुमा कुरा गऱ्यो, तर स्टक मार्केटको लिक्विड चाहिँ फेरि अर्कै हुन्छ।
हजुर।
लिक्विडिटी स्टक मार्केटको भनेको चाहिँ कति तपाईँको भोल्युममा ट्रान्जेक्सन भइरहेको छ भन्ने चाहिँ लिक्विड भन्छ स्टक मार्केटमा चाहिँ होइन। अब यदि त्यो लिक्विड कम छ भने पनि तपाईँको स्टक एक्जिक्युट नहुन सक्छ होइन। त्यो भएर चाहिँ त्यति धेरै ठुलो मार्केट नभएको हुनाले पनि म चाहिँ अलिकता काम नगरेको हो कि जस्तो लाग्छ यो जुन हाम्रो टेक्निकल एनालाइसिसले चाहिँ।
त्यही त, एउटा म्यानिपुलेटिभ नै एउटा ठुलो लगानीकर्ताले नै भन्नुभएको थियो कि टेक्निकल एनालाइसिस हेर्नेहरूलाई म इजिली म्यानिपुलेट गर्न सक्छु, मसँग त्यो लेभलको अप्रोच छ, त्यो लेभलको क्यास छ भनेर भन्नु नै भएको छ। त्यो हिसाबले हेर्दा टेक्निकल एनालाइसिस चाहिँ सिक्ने कि नसिक्ने भन्ने पनि कुरा आउने भयो कि के गर्दा बेटर हुन्छ त?
अब सिक्दै सिकेन भने त कामै लागेन होइन, अब सिक्नु त परिहाल्यो।
समस्या। हजुर।
तर सिके भने पनि मैले अघि भनेको जस्तो होइन, अब हो मार्केटमा पैसा नबनाउने मान्छे नभएको होइन, मार्केटमा नेट पैसा जिरो हुन्छ होइन, अघि हामीले कुरा गऱ्यो। जस्तै मार्केटमा जति पैसा इन्फ्लो भएको छ आउटफ्लो पनि त्यति नै भएको हुन्छ, भन्नुलाई टोटल सम जिरो हुन्छ। त्यो हुँदा पैसै नबनाएको मान्छे चाहिँ होइन, तर एकदमै थोरै छ, मैले एकदमै एकदमै लिमिटेड छ।
लिमिटेड पर्सनले।
त्यो भएर कति मान्छे अब भनौँ न एउटा जेनरल नेपालीको हिसाबले कुरा गर्दाखेरि मसँग त्यति पैसा छैन होला, यदि छैन भनेदेखि त म त्यो जित्ने गेम होइन रहेछ मेरो होइन। अब हो दुई चारजनाको पहुँचमा होला, 8-10 जनाको होला, अलिकति धेरै नै भयो भने त्यो भएर चाहिँ म टेक्निकल एनालाइसिस अब सिक्दै नसिक्ने चाहिँ होइन, सिक्ने चाहिँ पर्यो। तर अघि मैले भनेको जस्तो राम्रो कम्पनीमा तपाईँले भनौँ न अलिकता बस्नुपर्ने हुन्छ कि। त्यही भएर मार्केटमा कन्सेप्ट के छ भनेदेखि म आज पैसा हाल्छु, मलाई एक हप्ता 15 दिनमा चाहिन्छ भनेर, कहिलेकाहीँ तपाईँ लकी पनि हुन सक्नुहुन्छ, कहिलेकाहीँ त्यो आएको पैसा पनि जान सक्छ। तर तपाईँले लङ टर्म तपाईँले यदि राम्ररी स्टक मार्केटमा बुझेर गर्दाखेरि चाहिँ फाइदा हुन्छ। अब यो चाहिँ एउटा इक्जाम्पल दिइहाल्छु, जस्तै हाम्रो गेवाली सर हुनुहुन्छ, नबिल ब्याङ्कको सिइओ मनोज गेवाली सर, उहाँले ठ्याक्कै बुझ्नुभएको छ स्टक मार्केट।
मनोज के भाइ सर।
उहाँ र मैले मेरो बुझाइ ठ्याक्कै एउटै छ। सायद धेरैजना मान्छे चाहिँ छैनन् होइन, म मान्छे धेरैलाई बुझाउन पनि मलाई गाह्रो छ। तर उहाँले एउटा कुन चाहिँ कम्पनीमा, अब मैले ठ्याक्कै नाम चाहिँ म कन्फ्युज छ, म उ गर्दिनँ, त्यो ब्याङ्कमा पैसा हालेर तपाईँको घरै किन्नुभयो होइन। त्यो चाहिँ कन्सेप्ट हो कि स्टक मार्केटको चाहिँ। तपाईँ आजको भोलि धनी हुन चाहिँ अलिकता गाह्रो हुन्छ, कहिलेकाहीँ अलिकता पैसा आउँछ पनि जान्छ पनि, तर तपाईँले मार्केटको प्रिन्सिपल फलो गर्नु, मार्केट बुझ्नुभयो भने त्यसले तपाईँलाई घर चलाउन दिँदैन, तपाईँलाई घर किन्ने पैसा दिन्छ कि।
लङ टर्ममा इन्भेस्ट गर्नु पर्यो।
त्यो माइन्डसेटमा चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ त्यो म अब कतिजनालाई चाहिँ मन पर्दैन होइन, तर म चाहिँ अब त्यस्तो माइन्डसेट भएको र मलाई त्यसले मैले मेरो स्टडिजहरूले पनि मैले पनि त्यो गरेको हुनाले चाहिँ मलाई त्यो कुरा चाहिँ मनपर्छ। मलाई चाहिँ
लङ टर्म इन्भेस्टमेन्टको रिटर्न बेटर छ।
लङ टर्म इन्भेस्टमेन्टको पैसा धेरै सुरुमा हुँदैन, त्यो धेरैजना चाहिँ पेसेन्स चाहिँ लुज गर्छन् होइन। 1-2 वर्ष तपाईँले खासै केही देख्नुहुन्न होइन, अथवा 6 महिना 1 वर्ष तपाईँको खासै केही देखिँदैन। तर जब त्यो पैसा कम्पाउन्डिङ हुन थाल्छ त्यो फर्मुला तपाईँले बुझ्नुपर्ने हुन्छ कि राम्रो कम्पनीमा कसरी पैसा बढ्छ भनेर। त्यो एकचोटि हुन थालेपछि तपाईँको पैसा एकदम धेरै आउन थाल्छ कि जति टाइम तपाईँले अलिकति दिँदै जानुभयो। त्यो कन्सेप्ट त्यो भन्दैमा चाहिँ फेरि जुन कम्पनीमा फालेर त भएन, राम्रो कम्पनीमा जानु पर्यो,
कम्पनी स्ट्रङ हुनु पर्यो अनि त्यसपछि हामीले लङ टर्मलाई इन्भेस्ट गर्यौँ भने रिटर्न राम्रो पाइन्छ।
राम्रो पाइन्छ। एक्ज्याक्टली।
हजुर, हाम्रो नेपाली बजार एकदम भोलाटाइल छ अनि पोलिटिकल इभेन्ट्सहरूले चाहिँ एकदम इफेक्ट पारिरहेको हुन्छ मार्केट सेन्टिमेन्टमा। अब अपकमिङ इभेन्ट्सहरू छन् जुन पोलिटिकल, उनीहरूले चाहिँ कस्तो असर पार्ला त नेप्सेमा?
अब फेरि यो बढ्ने जस्तो चाहिँ देखिँदैन, यस्तो यो तपाईँको स्केजुलै आइसक्यो होइन। अब यहाँ यो आन्दोलन त्यो आन्दोलन, त्यो मार्केटमा कन्फिडेन्स त्यो लो भएको देखिन्छ। र यहाँ मात्र पनि होइन, फेरि बाहिर पनि हुन्छ। जस्तै ट्रम्प आउने बित्तिकै मोस्ट अफ the मान्छेहरूको कन्सेप्ट के थियो भनेदेखि स्टक मार्केट माथि जान्छ भन्ने थियो। अब लङ टर्ममा त गयो पनि, हेर्नुभयो भने अहिले नै हेर्नु भने स्टक मार्केट युएसको पनि बबल छ भन्दाखेरि पनि माथि गइरहेको छ। तर जो चाहिँ तपाईँको सर्ट टर्म खेल्यो त्यो मान्छे ठ्याक्कै डुब्यो। उताको मान्छे पनि मैले देखेको छु युएस मार्केटमा ट्रम्प आएपछि चाहिँ स्टक मार्केट मेरो 100% बढ्छ भन्ने, किन लास्ट टाइम चाहिँ फेरि बढेको थियो। ट्रम्प आउने बित्तिकै ऊ बिजनेसहरूलाई फेभर गर्ने होइन, तपाईँको ट्याक्सहरू घटाउने, ट्याक्सहरू घटेपछि अब बिजनेसले राम्रो गर्ने भयो, मान्छेहरूले पनि मान्छेहरूको पर्सनल ट्याक्स पनि घटाएको थियो अलिकता, त्यो भएपछि मान्छेको डिस्पोजेबल इन्कम भयो, पैसा खनिने स्टक मार्केटै भयो। अब त्यही कन्सेप्ट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको 1-1.5 महिना 2 महिना नभइकन ट्यारिफको कुरा आइदियो, स्टक मार्केट 20% करेक्सनमा भयो लास्ट अप्रिलतिर होइन। ऊ फेब्रुअरीमा भनौँ न जोइन गर्यो कि जनवरीमा गर्यो, तपाईँको मार्च अप्रिल नभइकन स्टक मार्केट 20% करेक्सन भयो। त्यो भएर चाहिँ यो चाहिँ नर्मलै हो हुन चाहिँ। र मैले भर्खरै एउटा डेटा के भेटेको छु भने मैले 2-2.5 महिना पहिला भेटेको जस्तो लाग्छ मलाई, नेपाल चाहिँ वर्ल्डको फोर्थमा पर्दो रहेछ स्टक मार्केटले रिटर्न दिनेमा,
फोर्थ नम्बरमा।
फोर्थ नम्बरमा। It's a huge तपाईँको अब के भन्ने अब एकम्प्लिसमेन्ट भन्छ नि, किन भनेदेखि फर्स्टमा त युएस आउँदो रहेछ, सेकेन्डमा चाहिँ सेकेन्ड कि थर्डमा इन्डिया आउँछ, त्यसपछि फोर्थमा चाहिँ नेपाल आउँछ होइन, मेक्सिको कि कुन आउँछ सेकेन्डमा। त्यो भन्नुको मतलब चाहिँ नेपाल स्टक मार्केटमा पैसा नभएको होइन, तपाईँले पैसा कमाउन नसक्ने होइन, बरु अरू मार्केटमा चाहिँ तपाईँले नसक्ने हुनुहोला, युरोपियन मार्केट अथवा अरू कुनै मार्केटमा होइन, तर नेपाल मार्केट चाहिँ त्यति स्ट्रङ रहेछ भनेको चाहिँ। तर तपाईँले बुझेर गर्नुपर्ने हो र अघि मैले भने अलिकति टाइम चाहिँ दिनै पर्ने हुन्छ।
नेपाली इन्भेस्टरहरूको चाहिँ लङ टर्म इन्भेस्टमेन्टको डेट पनि 1 इयर 2 इयर नै हुन्छ प्रायः, त्यसले पनि इफेक्ट पारे हो त लङ टर्म इन्भेस्टमेन्टमा?
हजुर, त्यो कन्सेप्ट पनि अलिकति चेन्ज गर्न जरुरी छ होइन। 1-2 वर्षमा कहिलेकाहीँ अब भनौँ न, जस्तै मलाई कम्पनी एकदमै मन परेको छ, मसँग पैसा पनि छ, कहिलेकाहीँ म वेट गरौँ कि नगरौँ भन्ने हुन्छ। वेट चाहिँ नगरेको राम्रो स्टक मार्केटमा होइन, किनभनेदेखि अपर्च्युनिटी सधैँ आउँदैन जुन अहिले अपर्च्युनिटी छ होइन। तर अब 1-2 वर्ष तलमाथि हुनु is normal हो होइन। तपाईँको यो तल जुन स्टक मार्केट 22बाट जुन झरेको छ, 3 वर्ष भएको छ, युएस मार्केटै तपाईँको 2000को बबल हेर्नुभयो, 2008को चाहिँ 2 वर्षमा रिकभर भएको थियो, 10तिर आएर चाहिँ भनौँ क्याचअप गरेको थियो। तर तपाईँले डट कम बबल हेर्नु भने त्योभन्दा खतरनाक भनौँ न रिकभर गर्न सकेको थिएन 4-5 वर्षसम्म, त्यस्तो हुन्छ होइन। तर यो टाइम भनेको चाहिँ अलिकता बुझेर गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब हजुरले त मेनली बाहिरको मार्केटहरूमा इन्भेस्ट गर्नुहुन्छ, नेपाली बजार र बाहिरको बजारमा मेजर डिफ्रेन्सेसहरू चाहिँ के छ त?
मेजर डिफ्रेन्स त अब धेरै छ होइन। अब यतातिर तपाईँको इक्विटी मार्केटहरू मात्र छ होइन, खासै धेरै चाहिँ छैन।
हजुर।
उतातिर चाहिँ तपाईँको धेरै नै छ, उता ठुलो पनि छ, अलिकति म्याच्योर पनि छ, अब डेरिभेटिभ छ, कमोडिटी छ, गोल्ड छ, सिल्भर छ, यो चाहिँ ट्रेडिङै गर्न पाइन्छ होइन। तपाईँको प्लस तपाईँको क्रिप्टो छ, सर्ट सेलिङहरू छ, अब यो अप्सन ट्रेडिङ, मार्जिनल ट्रेडिङहरू पनि छ, धेरै छ, धेरै छ। तर अपर्च्युनिटी दुइटैतिर छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि मैले कहिलेकाहीँ भन्ने गर्छु, grass is green on the other side जस्तो चाहिँ हुन्छ। म त्यहाँ गएँ भने चाहिँ म चाहिँ 4 गुणा बनाउँथेँ है पैसा भन्ने हुन्छ। उता पनि पैसा लुज गर्ने मान्छे छन् अमेरिकातिर नै, मैसँग कन्ट्याक्ट गरिरहेको हुन्छन् होइन।
हजुर।
अब तपाईँको पैसा लुज गरेर डिप्रेसनमा जाने मान्छे पनि छन् हेर्नु होइन धेरै। अब नेपाल त नेपाल हो, यहाँ चाहिँ म फाँडिदिन्छु, म चाहिँ यहाँ खाइदिन्छु भन्ने खालको मान्छेहरू हुन्छ होइन। तपाईँको अब धेरै जान्ने हुँदाखेरि फेरि त्यही हो होइन, स्टक मार्केटले सबैलाई रिवार्ड गर्दैन। जो चाहिँ डिसिप्लिन छ, जो चाहिँ तपाईँको नलेजेबल छ, जसले जानेको छ, जसले बुझेको छ, उसलाई रिवार्ड गर्छ।
गर्दैन,
जसले बुझ्न खोज्दैन, जो बाटो हुन खोज्छ, उसलाई पेनलाइज गर्छ। त्यो भएर चाहिँ अपर्च्युनिटी ठुलो सानो धेरै फरक छ होइन तपाईँको, नो डाउट। तर अपर्च्युनिटी चाहिँ तपाईँको अब एज अ नेपाली, म एउटा नेपाली छु भनेदेखि जुन कुरा म सक्दिनँ, अब मैले बाहिर गर्न मिल्दैन भनेदेखि म चाहिँ त्यहाँतिर नसोचेर नेपाली मार्केटलाई नै स्टडी गरेर र म कहाँनिर म जित्न सक्छु, कहाँनिर मेरो कम्पनीहरू छ, मसँग 10 लाख छ भनेदेखि म कहाँनिर जाउँ भनेर मान्छेले त्यतातिर थिङ्क गरेर त्यहाँतिर टाइम चाहिँ भनौँ न अलिकता डेडिकेट गरेर चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
मिल्दैन। आफूसँग जे छ त्यसमै फोकस गर्दा बेटर।
हजुर होइन, अब जहाँ हजुर जित्न सक्नुहुन्छ, जहाँ हजुरसँग अपर्च्युनिटी छ त्यहीमा चाहिँ अलिकता गरेको राम्रो।
हजुर, अब यत्रो लामो हिस्ट्री छ हजुरको त इन्भेस्टमेन्टको, अनि पर्सनली एनालाइसिस पनि गर्नुहुन्छ स्टकहरूको। एउटा व्यक्तिले चाहिँ अरू कसैको एनालाइसिस हेरेर त्यसको थ्रुबाट नै नलेज लिन सकिन्छ कि सकिन्न?
अब सिकाउँदाखेरि जिरोबाट सिकाउँदाखेरि चाहिँ मिल्यो होइन, मैले जिरोबाट तपाईँलाई सिकाउँछु, बसेर म तपाईँलाई सिकाउँछु भनेदेखि त्यो चाहिँ मिल्यो।
हजुर।
तर मैले तपाईँलाई 5वटा कम्पनीको नाम दिएर त्यहाँ केही पनि छैन होइन, भोलि त्यो नराम्रो भइदिएला तपाईँलाई थाहा नै हुँदैन होइन। तपाईँ त सोच्नुहुन्छ मैले नाम दिएँ, यो मान्छे त राम्रो थियो, खतरा थियो भनेर, हो त्यसले 1-1.5 वर्ष राम्रो गरिदिएला अरे होइन, अर्को 6 महिनामा नराम्रो गरिदियो भने तपाईँ फस्नुहुन्छ फेरि। त्यो भएर आफैले बुझ्न जरुरी छ, अरूको एनालाइसिस हेर्नु भन्दाखेरि पनि आफैले A to Z, तर तपाईँलाई थाहा हुन्छ। जस्तै तपाईँ फर इक्जाम्पल तपाईँ भनौँ न, तपाईँ एउटा ब्याडमिन्टन प्लेयर हुनुहुन्छ अरे, इक्जाम्पल दियो होइन, तपाईँलाई म यो गेम जित्छु कि जित्दिनँ भनेर तपाईँलाई थाहा हुन्छ नि, हुँदैन र होइन?
हुन्छ।
तपाईँ यत्तिकै त अब तपाईँलाई अहिले खेल्ने, अब जस्तै म अहिले क्रिकेट गरेर खेलेँ भने मलाई थाहा छ नि त म के हुन्छु भनेर होइन, म त अडियन्स हुन्छु नि, म त प्लेयर हुँदिनँ नि होइन। तपाईँलाई थाहा हुन्छ कोही मान्छे क्रिकेटमा पर्फेक्ट छ भनेदेखि त्यो मान्छेलाई थाहा हुन्छ यतिको चाहिँ म खेल्न सक्छु है, म पनि टिममा हुन सक्थेँ भनेर चाहिँ थाहा हुन्छ त्यो मान्छेलाई होइन। त्यस्तै हो स्टक मार्केट पनि, तपाईँले डिपली बुझिसकेपछि त तपाईँलाई थाहा हुन्छ म चाहिँ पैसा कमाउन सक्छु है भनेर। तर तपाईँले बुझ्नु भएको छैन, तपाईँ अरूले भनेको भरमा जुन स्क्रिप्ट तपाईँले लिएर गर्नुहुन्छ त्यसले चाहिँ त्यहाँ होप छैन, त्यसको होपलेस हुन्छ, त्यो ट्राई नै नगर्दा राम्रो होइन, एकदम डेन्जर जोन हो यो।
ट्राई नै नगर्दा राम्रो। हजुर, अब अन्त्यमा चाहिँ सर, एउटा लगानीकर्ताले के गर्यो भने चाहिँ सक्सेसफुल हुन सक्छ त हजुरको आफ्नो पर्सनल एक्सपिरियन्सबाट?
मैले अब नेपालकै कन्टेक्स्ट दिन्छु म होइन, म चाहिँ मान्छेहरूलाई चाहिँ अलिकता केयरफुल हुनु भन्छु, अरूलेको भरमा चाहिँ नदौडिनु होइन, एकदमै यसले चाहिँ हर्ट गर्छ तपाईँलाई। सर्ट टर्ममा तपाईँलाई उ गऱ्यो भने पनि लङ टर्ममा चाहिँ यसले तपाईँलाई अलिकता हेल्प गर्दैन। तपाईँले अलिकता मैले अघि भने अलिकता ब्याक हुनुहोस् होइन, तपाईँ ब्रेक इभनमा हुनुहुन्छ, तपाईँको अलिकता 5% लस छ भने पनि it's okay होइन, धेरै लसमा जानुभन्दा चाहिँ होइन तपाईँको, किनभने जिन्दगी त लामो छ होइन, तपाईँको पैसा कमाउने टाइम त छ नि होइन।
हजुर,
यदि तपाईँ भर्खर ट्वेन्टिजमा हुनुहुन्छ, थर्टिजमा, इभन फोर्टिज फिफ्टिजमा हुनुहुन्छ भने स्टिल तपाईँको फिफ्टिजमा भएको मान्छेको पनि 10 वर्ष होला अरे, ट्वेन्टिजमा भएको मान्छेको त तपाईँको फरेभर छ होइन, तपाईँको मार्केटबाट पैसा कमाउनलाई। त्यो भएर अलिकता ब्याकअप हुनुहोस् होइन, अलिकता मार्केटबाट अलिकता बाहिर बस्नुहोस्, सिक्नुहोस् 3 महिना। मैले अघि भनेको तपाईँलाई थाहा हुन्छ मैले कतिको नलेज गेन गरेँ, अब म सक्छु कि सक्दिनँ भनेर। अनि त्यसपछि बल्ल तपाईँ चाहिँ मार्केटहरू राम्ररी बुझ्नुहोस्। र सधैँ म कोही मान्छेलाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ 80% लङ टर्म गर्नुहोस्, त्यसले तपाईँलाई धोका दिँदैन। तपाईँले बेस्ट कम्पनी छानिसकेपछि मैले स्टडी गरेको छु, बेस्ट कम्पनी कहिले पनि घटेको छैन, खासै घटेको छैन ब्याङ्किङ सेक्टरको पनि होइन, करेक्सन मात्र हो होइन, हामी करेक्सनमा चाहिँ छौँ।
करेक्सन मात्र हो।
त्यो प्राइसै रङ थियो, जुन बुल मार्केटमा तपाईँको 1800 2000मा जुन ब्याङ्किङ थियो त्यो रङ टाइमिङ थियो तपाईँको होइन। उनीहरूले बुझ्दै बुझेन, जसले बुझेन तपाईँको 15वटा ब्याङ्कमा इन्भेस्टमेन्ट गरेको छ, किन ब्याङ्किङ त राम्रै हुन्छ भन्ने भयो, तर होइन होइन, त्यो टाइममा चाहिँ उसले बरु अरू कम्पनीहरूतिर जानुपर्ने थियो होइन, होइन यो त ओभर भ्यालु छ, मेरो पैसा चाहिँ बढ्दैन भनेर त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर।
र मान्छेहरूले चाहिँ गर्ने भनेको चाहिँ अलिकता ब्याकअप हुने, अलिकता तपाईँको पछाडि हट्ने, अलिकता सिक्ने, अनि त्यसपछि चाहिँ बल्ल 80% 20% ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि यदि 20% तपाईँको लुज भयो, 20%बाट घटेर तपाईँको मैले अघि भनेको जस्तो 1 लाख रुपियाँ तपाईँको 10,000 भयो भनेदेखि त्यो तपाईँको गेम होइन होइन। तपाईँले 80%ले तपाईँलाई बाँच्न पनि सिकाउन सक्छ। त्यो 80%लाई चाहिँ तपाईँले कसरी ग्रो गर्ने भनेर त्यो पाथ चाहिँ म चुज गर्न हुन मान्छेलाई चाहिँ सजेस्ट गर्छु।
हजुर, हजुरको सजेसन भनेको 80% लङ टर्म, 20% मात्र ट्रेडिङ गर्नु पर्यो।
हजुर हजुर। अब तपाईँ यदि 20%मा तपाईँले डबल गर्न सक्नुभयो अथवा तपाईँले 50% ल्याउन सक्नुभयो अर्को 3 महिना 6 महिना भनेदेखि अलिकता मुभ गर्नुहोस् होइन।
It's okay होइन, तपाईँले सिक्नु भएको रहेछ, तर यता पनि सिक्नु भएको छैन, यता पनि सिक्नु भएको छैन भनेदेखि तपाईँ 100% हालिदिनु भयो भने जुन मसँग त 100वटा इक्जाम्पल छ होइन, तपाईँको ठ्याक्कै मान्छे डुब्दिन्छ होइन, धेरै जान्ने हुँदाखेरि 100% तपाईँको अरूको भरमा गर्दाखेरि। त्यो भएर चाहिँ अलिकता सेफ वेमा प्ले गरेको चाहिँ राम्रो,
हजुर, सेफ प्लेयर भयो भने राम्रो हुने भयो,
नलेजेबल प्लस अलिकता भनौँ न डिफेन्सिभ गेम खेलेको राम्रो। धेरै स्टक मार्केटमा धेरै अफेन्सिभ, अब भोलि नै पैसा बढाउँछु भनेर चाहिँ नसोचेको राम्रो।
अफेन्सिभ नजाने।
अलिकता म चाहिँ बुझेर बल्ल जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने चाहिँ माइन्डसेट लिएर हिँड्नु पऱ्यो।
हजुर, आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
तपाईँ र तपाईँको टिमको लागि पनि मलाई यहाँ दुई चार शब्द राख्न दिनुभयो। Thank you so much.